आदरणीय श्रोताहरू, यहाँहरू समक्ष सादर नमस्कार छ। म आज सिद्धिपुर हाइट चापा गाउँबाट यहाँहरूलाई यो दृश्य देखाइरहेको छु। गोदावरी, सन्तानेश्वर महादेव र त्यसमा पर्ने सबै यहाँहरूले अवगत गर्नुहोला। र यतापट्टि लुभु ललितपुर रहेको छ। यहाँ खोला त्रिपु खोला भन्ने गर्थे त्यतिखेर म हुँदा त, अब अहिले त्यो खोलाको नाउँ के करण गरिएको छ थाहा भएन। र यहाँबाट भक्तपुरको पनि दृश्य देखिँदैछ। र यो तराई जस्तै लाग्ने यो फाँट अति रमणीय छ। र आदरणीय श्रोताहरू, आज म यहाँहरूलाई एउटा सत्य कथा भन्न गइरहेको छु। आदरणीय श्रोताहरू, त्यो बेला जुन बेला आजभन्दा निकै वर्ष अगाडि 38 सालको कुरा यहाँहरूलाई गर्न लागिरहेको छु। म त्यतिखेर हेटौँडामा अवस्थित रहेको थिएँ र हाम्रा मित्र अहिले उहाँ रिटायर अवस्थामा हुनुहुन्छ, विष्णुप्रसाद आचार्य, सायद अहिले काभ्रेतिर हुनुहुन्छ जस्तो लागेको छ। बेलामा कहिलेकाहीँ फोन गर्नुभयो हुन्थ्यो, अब अचेल फोन पनि आउँदैन। मैले पनि उहाँलाई भेट्न जान सकेका छैन। र वास्तवमा यो काठमाडौँ उपत्यका यो स्वर्ग जस्तो ठाउँ, जहाँको मौसम हावापानी अत्यन्त स्विजरल्यान्ड जस्तै रहेको छ। यहाँ खेती किसानी गर्नेहरूले आफ्नो जीविकोपार्जन गर्न दिनरात मेहनत गरेर खटिरहेका हामी देखिरहेका छौँ। र यहाँ नेवार जाति समूह अत्यन्त मेहनती र मेहनती हुनुहुन्छ। अब म कथातिर मोड्न गइरहेको छु। आदरणीय सज्जनवृन्द, त्यतिखेर हामी हेटौँडामा अवस्थित थियौँ र भाडामा विष्णु प्रसाद आचार्य र मेरो डेरा एकै एउटै कोठामा थियो। अनि एक दिनको कुरा हो, राति 11 बजेको थियो। राति त्यो यतापट्टि कोठामा एकजना ड्राइभर र उसका परिवारहरू बस्दथे। ड्राइभर राति अबेला आएर 11:30 बजे खाना खाएको त्यो 10 मिनटपछि उल्टी गर्न लाग्यो। धेरै उल्टी गरेर जताततै अब रक्सी मातेर आएको थियो। रक्सी खाएर उसले त्यहाँ भोमिटिङ गरेर ओछ्यान सबै बिगारेको थियो। अब सफाइ सफासु गरेर डङरङ्ग चाहिँ बेडमा पल्टियो। नसाले अचेत भएको थियो, चेतना पनि हराइसकेको थियो। र अब सफासुग्घर गरेर ती ड्राइभरनीले सबै बाहिर आएर त्यो फ्याल्न जाँदाखेरि गेटमा साँपले ठुङ्गिदिन्छ। अहो आथो ऐया आथा भनेर चाहिँ रुन कराउन लागिन्। अब शनिबारको दिन परेको थियो। अब हामी ड्राइभर पनि थिएन, गाडीको पनि व्यवस्था भएन, एम्बुलेन्स पनि उता वीरगन्जतिर हानिएको रहेछ। अब साह्रै गाह्रो अवस्था पर्यो। अनि हामीले उसलाई बाँध्न लगायौँ अत्यन्त जोडसँग, एउटा रस्सीले, पातलो चाहिँ डोरीले माथि पिँडुलामा टोकेको ठाउँभन्दा करिब एक बित्ता माथि जोडले चाहिँ बाँध्यौँ। त्यो क्षण मलाई अहिले पनि याद आउँछ। त्यत्रो ढुइमालाई दुई भाइले बोक्दै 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 लगेर हामीले हेटौँडा अस्पताल पुर्यायौँ। अब त्यो के थियो, अत्थार आथु गरेर रुन कराउन लागे। डाक्टरहरू आए, पोटास पानीले घाउ धुँदै थिए। घाउ धुने क्रममा त्यो बाँधेको जुन डोरी थियो त्यो डोरी चाहिँ डाक्टरले खोलिदियो। खोलेर त्यो जुन ठाउँमा साँपले टोकेको छ त्यो ठाउँमा 3-4 इन्ची काटेर त्यो रगत बगाइदियो र उसलाई चाहिँ अब हामीले कुन साँप हो भनेर चिनेनौँ। अब रातिको कुरा हो। अनि डाक्टरले त्यहाँ इन्जेक्सन हानिदियो। इन्जेक्सन हानेपछि एकछिन अचेत जस्तो भइन्। अनि अब हामीलाई पनि डर लागेको थियो, बा मर्ने हुन्, तर दैवको लीला अपार छ। यो काल नआइकन माथिबाट कालले नबोलाइकन जान पाइँदैन। यो भौतिक संसारलाई छोडेर यो भौतिक दुनियाँमा रुमुलिएको बेला कुन बेला कालले तान्दछ त्यो कसैलाई पत्तै हुँदैन। उनको दिन नआएको कारणले गर्दा उनीलाई केही भएन। भोलिपल्ट बिहान मुसु मुसु हाँसिरहेकी रहेछिन् र डाक्टर आएर चेक जाँच गरेपछि अब दिउँसो 12 बजे डिस्चार्ज हुनेछ भनेर भन्यो। अनि औषधि सौषधि लेखिदिएर लेखाएर हामी त्यहाँबाट उसलाई घरमा ल्याएर उसको बुढोलाई चाहिँ जिम्मा लगायौँ। यो सत्य घटना यहाँहरू समक्ष प्रस्तुत गरेको छु। वास्तवमा जीवनमा कहिलेकाहीँ याद आउँदछ र यही कुराहरूलाई यहाँहरू समक्ष भन्दै गर्दछु। अब हाम्रा यहाँ झापा गाउँमा रहनुभएका अत्यन्त मिलनसार, धर्मप्रेमी, धर्ममा जहिले पनि आचरण गर्ने हाम्रा कृष्णप्रसाद ढुङ्गेलज्यूको घरमा यहाँ अवस्थित छौँ र उहाँलाई चाहिँ यो सम्बन्धीमा थोरै जानकारी बटुल्न उहाँलाई यो भन्दैछु। उहाँले चाहिँ यो लोकेसन तपाईँलाई उ गरिदिनुहुन्छ। लोकेसन उहाँ मिडियामा आउनु मान्नु भएन, त्यस कारणले ठिकै छ। यहाँहरूलाई मैले यो देखाइसकेँ, यो दृश्यहरू अवलोकन गर्नुहोला र यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। जय हो, शुभ हो, सबैको जय हो।